नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल स्थित केएल टावरमा रहेको इम्पेरियल इभेन्टको हलमा रहेको छु र जहाँ आज अर्थात् श्रावण 10 गते विनायक सिद्ध कलेज अर्थात् भिएस कलेज भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। चाबहिलमा रहेको भिएस कलेजले आफ्ना कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूको लागि ओरेन्टेसन कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भिएस कलेजका क्याम्पस प्रमुख रामकृष्ण सिंखडा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुर।
कार्यक्रम चलिरहेको छ, विशेषतः आजको कार्यक्रम किन र के का लागि सर?
आजको कार्यक्रम भनेको कक्षा 11मा आउने विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल लाइफबाट, हुन त अब 11 12 पनि स्कुल लाइफ हो, तैपनि अब फिलिङ्स र बच्चाहरूको लागि इन्टरटेनमेन्ट गर्न वा बच्चालाई खुसी बनाउनको लागि हामीले 11 12लाई कलेज लाइफ भन्छौँ। तर अब गभर्मेन्टले को भनाइअनुसार वा नियमअनुसार यो स्कुल लाइफ हो र माध्यमिक तह हो र यसलाई चाहिँ अब कलेज लाइफ भनेर नै बच्चालाई अलिकति इन्जोय हुने फिल गराउँछौँ हामीले।
माध्यमिक तह भनौँ न।
र यी बच्चाहरू चाहिँ भाइ बहिनीहरू जो नानी बाबुहरू 10 क्लासबाट 11मा जाँदाखेरि यिनीहरूमा धेरै कुराहरू चेन्जेस हुन्छ, मनस्थितिमा चेन्जेस हुन्छ, उमेरमा पनि केही हदसम्म चेन्जेस भयो, आफूलाई अलिकति म्याच्योर्ड फिल गरेका हुन्छन्। र उनीहरूको लागि चाहिँ अब कलेज लाइफ लाग्दै गर्दा भोलिको दिनमा हिजो स्कुलसम्म एउटा मात्रै बाटो थियो उनीहरूलाई, जसरी पनि 8वटा विषय पढ्ने पास गर्ने। अब उनीहरूको लागि विभिन्न विषयमा लाग्ने कुन बाटोबाट जाँदाखेरि भोलि जीवन सफल बनाउने जुन एउटा आइरन गेट यिनीहरूले क्रस गरे एसईको, अब फ्युचर गेट चाहिँ +2 लेभल भएको कारणले गर्दा यिनीहरूको लागि चाहिँ कुन बाटो जाँदा तपाईँहरूको फ्युचर ब्राइट हुन्छ र भनेर चाहिँ उनीहरूलाई चाहिँ सजेसन दिनको लागि वा प्रेरणा दिनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
कार्यक्रममा कसको उपस्थिति छ सर आज?
आज अब खास अब यसमा हामीले त्यस्तो ठुलो गेस्ट भनेर ल्याएनौँ, यो त विद्यार्थीलाई दिने कार्यक्रम थियो, जसको कारणले गर्दा हामीले एउटा भिएस परिवार नै हामी उपस्थित छौँ, जो हाम्रो टिचिङ नन टिचिङ स्टाफ र हाम्रो चाहिँ न्युली एडमिटेड कक्षा 11का भाइ बहिनीहरू र त्यसमा केही भोलिन्टियर हाम्रा 11 र के अरे 12 र ब्याचलरका भाइ बहिनीहरू पनि छन्। र त्यो बाहेक भनेका हामीले गेस्टको रूपमा एउटा मोटिभेटरको रूपमा उत्प्रेरकको रूपमा हामीले बिके शर्मा सरलाई बोलाएका छौँ। अरू हामी बाहिरको खासै कोही छैनौँ। एनप्याप्सन काठमाडौँ जिल्लाका अध्यक्ष विष्णु सर पनि हामी कहाँ हुनुहुन्छ आज कार्यक्रममा। अरू त्यस्तो कुनै हामीले तामझाम चाहिँ गरेनौँ यो कार्यक्रममा।
अब एउटा विद्यार्थी कक्षा 11 को लागि भिएस कलेजमा भर्ना भएको छ र उहाँहरूलाई केन्द्रबिन्दुमा राख्दै आजको कार्यक्रम अर्थात् ओरेन्टेसन कार्यक्रम गरिरहनु भएको छ। अबका दिनहरूमा भिएसबाट त्यो विद्यार्थीले के अपेक्षा गर्ने सर?
भिएसबाट मैले बारम्बार एउटा कुरो भन्दै आएको छु तपाईँको मिडियामा पनि, प्रत्येक व्यक्ति केही न केहीको लागि जन्मिएको हुन्छ। त्यसमा विभिन्न किसिमका कला हुन्छन्, कसैमा पढ्ने होला, कसैमा गाउने होला, कसैमा नाच्ने होला, कसैमा गेम्समा होला, विभिन्न कलाहरू दिएको हुन्छ, जन्मिँदै ल्याएको हुन्छ। त्यस कारणले गर्दा त्यो कलाको पहिचान गरेर त्यो कलाको माध्यमबाट उनीहरूलाई चाहिँ एउटा जिन्दगीमा सफल मान्छे बनाउने नै भिएस कलेजको लक्ष्य हो। हामी के भन्छौँ भने हाम्रो स्टुडेन्ट पढेरै फर्स्ट हुनुपर्छ सबै भन्दैनौँ। हाम्रो स्टुडेन्ट गाएर फर्स्ट भए पनि पुग्छ, हामीलाई नाचेर फर्स्ट भए पनि पुग्छ, एउटा गेममा उत्कृष्ट नेसनल प्लेयर भए पनि हुन्छ। र त्यस कारणले गर्दा उनीहरूमा जे कला छ त्यो कलालाई चाहिँ प्रबन्धन र संरक्षण गरेर उनीहरूलाई चाहिँ एउटा सफल मान्छे बनाउने र नै हाम्रो भिएस कलेजको लक्ष्य हो। र त्यसकै लागि हामी उनीहरूको क्षमता पहिचान गरी त्यो क्षमतालाई चाहिँ पहिचान गरेर चाहिँ उनीहरूलाई चाहिँ एउटा सफल मान्छे बनाउन चाहिँ भिएस कलेज सधैँ लागिरहेको छ।
पढाइसँगै जीवनमा पास गराउने यहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
सफल जीवन बनाउनको लागि जीवनका जस्तो डिसिप्लिनका कुराहरू भयो, म्यानरका कुराहरू भए, अनि अरू एक्स्ट्रा एक्टिभिटिजका कुराहरू भयो, यो सबै कुरामा उनीहरू पास हुनु पर्यो, पढेर मात्रै पास भएर भएन।
आज कार्यक्रमको समयावधि कति छ सर?
आजको कार्यक्रमको हाम्रो चानचुन 4 घन्टाको कार्यक्रम हो र यो कार्यक्रम अलि लम्बिएन जस्तो भयो, किनभने हामीले यसमा चाहिँ खास अब विद्यार्थी भाइ बहिनीहरूलाई टिचिङ लर्निङका कुराहरू बारेमा भन्नको लागि यो कार्यक्रम राखेका थियौँ। र सो सँगसँगै अब बच्चाहरूलाई यो सँगसँगै हामीमा भएका विद्यार्थी आफ्नै विद्यार्थी भाइ बहिनीहरूको कला चाहिँ प्रस्फुटन गराएका छौँ हामीले। तपाईँले पनि स्टेजमा देख्नुभयो, हामी कहाँ राष्ट्रिय लेभलका कलाकारहरू छन्, डान्सकै छन्, सिङ्गिङकै छन् र अब पढाइका राष्ट्रिय कलाकारको जुन जन्माउनको लागि चाहिँ मापन गर्न एक वर्ष कुर्नुपर्ने भएको कारणले गर्दा अब एक वर्षपछि एउटा राष्ट्रिय सफल चाहिँ पढ्ने कलाकार पनि हामी जन्माउँछौँ, नाच्ने कलाकार मात्रै होइन।
एउटा विद्यार्थीलाई यिनै यस्ता कार्यक्रम किन आवश्यक छ सर?
यस्ता कार्यक्रमहरूबाट बच्चालाई हौसला हुन्छ, किनभने अब कम्पिटेटिभ जमाना छ, कमसेकम सबै बच्चा सफल हुँदैनन्, जन्मेका मान्छे सबै सफल हुँदैनन्, तर कसैको एउटा सानो प्रेरणाले मान्छेको जिन्दगी नै सफल र युटर्न हुन्छ। त्यस कारणले गर्दा हामीले यस्तो कार्यक्रम गरिरहँदा जसले शिक्षा लिन चाहन्छन् विद्यार्थी भाइ बहिनीहरू, उनीहरू चाहिँ सफल हुन्छन्। त्यस कारणले गर्दा उनीहरू केही विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ प्रेरणाबाट परिवर्तित हुन्छन् तिनीहरू सफल हुन् र चेन्जेस होस् भनेर हामी चाहिँ यस्तो कार्यक्रम अहिले यहाँ राख्यौँ। हाम्रो कलेजको हलमा पनि यो मासिक पाक्षिक रूपमा यस्ता कार्यक्रम भइरहन्छन्।
अभिको योजना के छ? भिएसले के के कुराहरूलाई जोड दिन्छ सर?
अब भिएसको पहिलो कुरो त प्राथमिकता टिचिङ लर्निङकै कुराहरू हुन्। त्यो सँगसँगै अब हाम्रो उद्देश्य पढेर कति बच्चा पास भयो भन्दा पनि भिएसले उत्पादन गरेका मेन पावर मार्केटमा कहाँ कहाँ बिके भन्ने कुराहरू हो। त्योसँग चाहिँ अर्थ राख्छ जस्तो लाग्छ। भोलिको दिनमा चाहिँ मार्केटमा बिक्ने एउटा मेन पावर बनाएर हामीले पठाउनेको लागि एउटा सक्षम पढाइको मात्रै लागि नभइकन सर्वाङ्गीण विकास कसरी विद्यार्थी भाइ बहिनी गराउने र कसरी गार्जेनहरूलाई खुसी बनाउने र अरूभन्दा पृथक रूपमा कसरी चाहिँ बजारमा प्रस्तुत हुने भन्ने सोच चाहिँ हाम्रो छ र त्यसै बारेमा होमवर्क गरिरहेका छौँ र त्यसकै लागि अगाडि बढिरहनेछौँ।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कार्यक्रम चलिरहेको छ, हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अब सर्वप्रथम त एससीडी भिएस कलेजलाई माया गरी हाम्रो कलेजमा इलेभेनलाई विश्वास गरी आजको मितिसम्म एडमिटेड सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू को साथसाथै भिएस कलेजलाई यो ठाउँसम्म पुर्याउनको लागि, यो सफलको का चुचुराहरूमा पुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू र मेरा टिचिङ नन टिचिङ स्टाफ र तपाईँलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
हुन्छ रामकृष्ण सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
ल, thank you.
हस्, thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिलमा रहेको विनायक सिद्ध यानि कि भिएस कलेजका क्याम्पस प्रमुख रामकृष्ण सिंखडा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।